अन्तर मनका भावहरूको बन्न खोज्दै मलम, समावेशी आवाज हो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर निरन्तर क्रियाशील स्रष्टाहरूलाई सम्मान, अग्रजको सम्मान, अनुजलाई प्रोत्साहन गर्दै सृजनशील स्रष्टाहरूलाई थप सृजनशील बनाउने अभिलाषा पालेर निरन्तर अगाडि बढ्ने क्रममा आज हामी सर्जामको अर्को नयाँ श्रृङ्खलामा आइपुगेका छौँ। प्रिय दर्शकवृन्द, तपाईहरूको माया, ममता, सद्भाव र स्नेहले हाम्रा श्रृङ्खलाहरू एकपछि अर्को गर्दै निरन्तर निरन्तर परिष्कृत र परिमार्जित हुँदै गएका छन् भन्ने हामीलाई लागेको छ र आज हामी सर्जामको 17औं श्रृङ्खलामा आइपुगेका छौँ। प्रिय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जाम। र तपाईँले पहिलो पटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीलाई साथ, सहयोग, हौसला बढाइदिनुहुन्छ भन्ने हामीले ठानेका छौँ। प्रियजन, अब यो सर्जामको आजको 17औं श्रृङ्खलामा हामीले 17 जना स्रष्टाका 17वटा सिर्जना लिएर उपस्थित भएका छौँ र यी विभिन्न सिर्जनाहरू म अब निरन्तर निरन्तर प्रस्तुत गर्दै जानेछु। यतिखेर हामीलाई प्राप्त भएको छ साहित्यप्रेमी रूपेश पटेलको सिर्जना, जो सर्लाहीका स्रष्टा हुनुहुन्छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मलाई राम्रो नराम्रो नभन, म समान होइन। मलाई राम्रो नराम्रो नभन, म समान होइन। जिन्दगी बाँच्न सक्छु नसम्झ ज्यान होइन। मलाई राम्रो नराम्रो नभन, म समान होइन। जिन्दगी बाँच्न सक्छु नसम्झ ज्यान होइन। धन सम्पत्तिसँग पैसासँग कहिल्यै तुलना नगर। धन सम्पत्ति पैसासँग कहिल्यै तुलना नगर। तपाईलाई के लाग्छ म एउटा इन्सान होइन। हो, मानव जीवन अमूल्य छ, त्यसैले गर्दा जीवनलाई धन सम्पत्तिसँग तुलना गरेर हेर्ने होइन। पैसासँग जीवन कहिल्यै पनि तुलना हुन सक्दैन। त्यसैले गर्दाखेरि म तिम्रो लागि धन पैसा भन्दा पनि धेरै महत्त्वपूर्ण छु भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम मुक्तकका लागि साहित्यप्रेमी रूपेश पटेलज्यूलाई आभार प्रकट गर्दै म अर्का स्रष्टा शिवराज घरती मगर, जो रोल्पाका स्रष्टा हुनुहुन्छ, उहाँको सिर्जनातर्फ लाग्छु। बोल्नु भन्दा नि पहिला अधिकार हुनुपर्छ। बोल्नु भन्दा नि पहिला अधिकार हुनुपर्छ। सम्मान सहित पोसिला आधार हुनुपर्छ। बोल्नु भन्दा नि पहिला अधिकार हुनुपर्छ। सम्मान सहित पोसिला आधार हुनुपर्छ। नारी पुरुष एक रथका दुई पाङ्रा हुन् भने पुरुषको बराबर महिला अधिकार हुनुपर्छ। हो, नारी र पुरुषहरूबीच विभेद छ, समानताका कुराहरू भएका मात्रै छन्, कुरा मात्रै भएका छन्, व्यवहारमा लागू भएका छैनन्। त्यसैले गर्दाखेरि नारी र पुरुष भनेका एक रथका दुई सिक्का हुन्, त्यही व्यवहार हुनुपर्छ भन्ने भाव अभिव्यक्त भएको शिवराज घरती मगर्जीको यो सुन्दरतम रचनापछि फेरि म अर्का स्रष्टाको तनहुँका स्रष्टा रश्मिन आले मगर्जीको सिर्जनातर्फ लाग्छु। एक पल होइन यहाँ पल पल श्रीमानले पाउँछ। एक पल होइन यहाँ पल पल श्रीमानले पाउँछ। हुँदै भएन यो समस्याको हल श्रीमानले पाउँछ। एक पल होइन यहाँ हर पल श्रीमानले पाउँछ। हुँदै भएन यो समस्याको हल श्रीमानले पाउँछ। उता मृत्युसँग लड्दै श्रीमतीले बच्चा जन्माइन्, यता बधाईको ओहिरो केवल श्रीमानले पाउँछ। हो, समाजमा अझै पनि विभेद छ। उता प्रसव पीडामा बिस्तारामा श्रीमती पल्टिरहेकी हुन्छन्, यता श्रीमानलाई बधाईको ओहिरो लागिरहेको हुन्छ भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम मुक्तकका लागि रश्मिन आले मगर्ज्यूलाई आभार प्रकट गर्दै अब अर्का उदयपुरका स्रष्टा तुलाराज अधिकारी सन्तोषजीको सिर्जनातर्फ म लाग्छु। उहाँको यसरी सुरु हुन्छ। धेरै बनाइस अब अछाम डोटी बना सरकार। धेरै बनाइस अब अछाम डोटी बना सरकार। निमुखाको लागि एक छाक रोटी बना सरकार। धेरै बनाइस अब अछाम डोटी बना सरकार। निमुखाका लागि एक छाक रोटी बना सरकार। कति खेल्छस् त्यो कुर्सी तान्ने खेलहरूमा अझै सक्छस् भने गौतम बुद्ध एकचोटि बना सरकार। हो, सरकारले धेरै बनायो, सरकारहरू धेरै बनायो, तर अब डोटी बनाउनु पर्यो, जनताहरूका लागि रोटी बनाउनु पर्यो। देशमा बुद्धको अभाव भएको छ, अब बुद्ध बना सरकार, सक्छस् भने बरु बुद्ध बना, जनतालाई शान्ति चाहिएको छ भन्ने भाव अभिव्यक्त भएको तुलाराज अधिकारी सन्तोषजीको यो मुक्तकका लागि आभार प्रकट गर्दछौँ। यसै गरी अब अर्का नुवाकोटका स्रष्टा विबिना लामिछानेको रचनातर्फ म लाग्दैछु। मज्जाले लुट्यो इज्जत मैले होइन भन्यो, मज्जाले लुट्यो इज्जत मैले होइन भन्यो, छैन मेरो यस्तो आदत मैले होइन भन्यो, मज्जाले लुट्यो इज्जत मैले होइन भन्यो, छैन मेरो यस्तो आदत मैले होइन भन्यो, तिम्रो नासो हुर्कँदैछ मेरो पेटमा भन्दा मेरो छैन यस्तो हरकत मैले होइन भन्यो। हो, समाजमा अवैध गर्भका कुराहरू छन्, गर्भधारण भइरहेका कुराहरू छन्, अवैध सम्बन्धहरूले प्रश्रय पाइरहेका छन् र ती युवतीको गर्भमा हुर्किरहेको बच्चा जसले हिजो उसँग खेलवाड गर्यो, उनको जीवनीसँग खेलवाड गर्यो र उनको जीवनमा एउटा बच्चा, पेटमा बच्चा जन्म्यो, तर यो बच्चा मेरो होइन, मैले होइन भनेर मान्छेहरू यसरी लोभी, स्वार्थी र पापी बनिरहेका छन् भन्ने भाव अभिव्यक्त भएको विभिन्न लामिछानेजीको यो मुक्तकपछि अब भारतका स्रष्टा, असम भारतका स्रष्टा प्रकाश कुइकेलजीको मुक्तकतर्फ म लाग्दैछु। निर्दयी बनेर आफ्नैसँग छुट्न पनि सिकाउनु पर्छ, निर्दयी बनेर आफ्नैसँग छुट्न पनि सिकाउनु पर्छ, पढाइ मात्र होइन यहाँ लुट्न पनि सिकाउनु पर्छ। निर्दयी बनेर आफ्नैसँग छुट्न पनि सिकाउनु पर्छ, पढाइ मात्र होइन यहाँ लुट्न पनि सिकाउनु पर्छ। धेरै पढ्नेहरूलाई बेरोजगार बनाएछौ भने हे सरकार, अब विद्यालयमा ढुङ्गा कुट्न पनि सिकाउनु पर्छ। हो, विद्यालयमा गएर पढेका भाइ बहिनीहरूले उनीहरूले प्राप्त गरेका सर्टिफिकेटहरू काम लागिरहेका छैनन्। उनीहरूले ढुङ्गा कुटिरहेका छन्, गिटी कुटिरहेका छन्, बालुवा कुटिरहेका छन्, बालुवा मलिरहेका छन्। त्यसैले गर्दा सरकार अब विद्यालयमा विद्यार्थीलाई ढुङ्गा कुट्न सिकाउनुपर्छ। ढुङ्गा हान्न होइन, लाठी होइन, नारा जुलुस होइन, अब त बरु ढुङ्गा कुट्न सिकाऊ, उसले गिटी कुटेर भए पनि जीवन पाल्छ कमसेकम भन्ने भाव अभिव्यक्त भएको यो प्रकाश कुइकेलजीको यो सुन्दरतम मुक्तकपछि अब झापाका स्रष्टा अरुणा श्रेष्ठ अनुजीको मुक्तकतर्फ म लाग्छु। व्याप्त समाजमा पितृसत्तात्मक सोच सर्वत्र हट्ने गरी, व्याप्त समाजमा पितृसत्तात्मक सोच सर्वत्र हट्ने गरी, हृदयमा चलोस् प्रेमको आँधी ईर्ष्याको छल हट्ने गरी, व्याप्त समाजमा पितृसत्तात्मक सोच सर्वत्र हट्ने गरी, हृदयमा चलोस् प्रेमको आँधी ईर्ष्याको छत्र हट्ने गरी, लैङ्गिक हिंसा बलात्कारका जडहरू क्षीण हुनेछन् जब शिक्षाको ज्योति चम्कन्छ अज्ञानताको पत्रै पत्र हट्ने गरी। हो, यो अरुणा श्रेष्ठजीको यो सुन्दरतम मुक्तक। जब समाजमा हामीले पढेको शिक्षाले ती अज्ञानता अशिक्षाका पत्रहरू जब अन्त्य गर्छन् तब मात्र हामीले पढेको काम लाग्छ, सभ्य समाज निर्माणका लागि केही न केही काम हुन्छ भन्ने भाव अभिव्यक्त भएको यो अरुणा श्रेष्ठ अनुजीको यो सुन्दरतम मुक्तकपछि हामी फेरि अब काठमाडौँका स्रष्टा धर्मिला कार्कीजीको सिर्जनातर्फ लाग्छौँ। उहाँको सिर्जना यसरी सुरु हुन्छ। कहिल्यै पनि फेरिएन अखबार हजुर, दिनदिनै बलात्कारको समाचार हजुर। कहिल्यै पनि फेरिएन अखबार हजुर, दिनदिनै बलात्कारको समाचार हजुर। हिंसा विरुद्धको अभियान सफल पार्नलाई कार्यान्वयन गरौँ समान अधिकार हजुर। अखबार त दिनदिनै नयाँ नयाँ अखबारहरू आउँछन्, तर ती मिति फेरिएर आएका, ती समाचारहरू फेरिएर आएका ती अखबारहरू, ती दैनिक अखबारहरूका समाचारहरूमा कहिल्यै पनि ती बलात्कारका घटनाहरू फेरिएर आएनन्। हो, भलै ती फरक फरक प्रकृतिका आए होलान्, तर बलात्कारका घटनाहरू कहिल्यै कम भएनन् भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम मुक्तकका लागि धर्मिला कार्कीज्यूलाई आभार प्रकट गर्दछौँ। प्रियजन, यतिखेर तपाईँले स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो 17औं श्रृङ्खला हेर्दै हुनुहुन्छ। यो 17औं श्रृङ्खलामा हामीले 17जना स्रष्टाहरूका आफ्ना भावनाहरू, मुक्तकहरू लिएर उपस्थित भएका छौँ। प्रियजन, तपाईँले पहिलोपटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला र आगामी श्रृङ्खलाका लागि च्यानलको टिप्पणी बक्समा आफ्ना रचनाहरू छोड्न पनि नबिर्सनुहोला। यति भन्दै अब म फेरि अर्का स्रष्टाको सिर्जनातर्फ लाग्छु। दीपक राज पथिकजी हुनुहुन्छ, जो तनहुँका स्रष्टा हुनुहुन्छ।
उहाँको सिर्जना यसरी सुरु हुन्छ। साँच्चै बहस त अब यसमा पो गरिनुपर्छ, साँच्चै बहस त अब यसमा पो गरिनुपर्छ, बस्ती बस्तीमा यसको प्रकाश छरिनुपर्छ। साँच्चै बहस त अब यसमा पो गरिनुपर्छ, बस्ती बस्तीमा यसको प्रकाश छरिनुपर्छ। मानव अधिकारको कहिले होला यिनलाई, मानव अधिकारले कहिले छोला यिनलाई, जो छोरी भएकै कारण गर्भमा मरिनुपर्छ। हो, समाजमा छोरी भएकै कारण जन्मन नपाएकाहरू धेरै छन्। त्यसैले गर्दा अब बस्ती बस्तीमा महिलाहरू मात्र होइन, मानव अधिकार हरेकको जीवनमा मानव अधिकारको शिक्षा छर्नुपर्छ, ज्योति छर्नुपर्छ भन्ने भाव अभिव्यक्त भएको दीपक राज पथिकजीको यो सुन्दरतम सिर्जनापछि अब म पाँच थरका स्रष्टा प्रशान्त वाग्ले प्रकृतिजीको सिर्जनातर्फ लाग्छु। उहाँको सिर्जना यसरी सुरु हुन्छ। लड्न पाउन लड्नुपर्छ, बसी बसी रुनु हुँदैन। लड्न पाउनु पर्छ, बसी बसी रुनु हुँदैन। न्याय नपाएर परेली छुनु हुँदैन। लड्न पाउनु पर्छ, बसी बसी रुनु हुँदैन। न्याय नपाएर परेली छुनु हुँदैन। बालक वृद्ध अपाङ्ग कसैलाई पनि अधिकारमा थोर बहुत हुनु हुँदैन। हो, समाजमा मानव भएर जन्मेपछि, ईश्वरको सृष्टिमा सिर्जना भएर जन्मिसकेपछि हरेक व्यक्तिहरू फरक फरक प्रकृतिका व्यक्तिहरूलाई उनीहरूले पाउने अधिकार समान हुनुपर्छ। हामीले अधिकार पाएनौँ, हक पाएनौँ भनेर अब कोही रुनु हुँदैन, परेली छुनु हुँदैन भन्ने भाव अभिव्यक्त भएको प्रशान्त वाग्ले प्रकृतिजीको यो सुन्दरतम मुक्तकका लागि आभार प्रकट गर्दछौँ। र यसै गरी अब अर्का स्रष्टा, म अर्का स्रष्टा खोटाङका स्रष्टा मुकुन्द कृष्ण थापाजीको मुक्तकतर्फ लाग्छु। बोक्सी बनेर खाएको आरोपमा, बोक्सी बनेर खाएको आरोपमा, थोरै दाइजो पाएको आरोपमा, बोक्सी बनेर खाएको आरोपमा, थोरै दाइजो पाएको आरोपमा घर घरमा हुने गर्छ महिला हिंसा, छोरी मात्रै जन्माएको आरोपमा। घरमा महिलाहरूलाई छोरी जन्माएको आरोपमा हिंसा भएका छन्, महिलाहरू बोक्सी भएको आरोपमा पीडित भएका छन्, दाइजो थोरै पाएको आरोपमा पीडित भएका छन्। यसैले गर्दाखेरि समाजमा अब यस्ता विभेदहरू अन्त्य हुनुपर्छ। त्यो विभेद अन्त्यका लागि हाम्रो दिमाग, हाम्रो सोच सकारात्मक हुनुपर्छ, सचेत हुनुपर्छ। हामी सचेत हुन आवश्यक छ। हो, हामीले पटक पटक भन्दै आएका छौँ, हामी कचौरा जत्रो सोच लिएर समृद्ध समाज निर्माणको अपेक्षा राख्छौँ, त्यो कदापि हुन सक्दैन। एउटा व्यक्तिको लहरले गर्दाखेरि अहिले राज्य तहस नहस भएको छ, दुई तिहाईको सरकार अहिले छिन्न भिन्न भएको छ। हिजो अब हामी फर्किने ठाउँ छैन, हामीले फर्किने पुलै नराखिर हामी यात्रा तरेर आइसक्यौँ, नदी तरेर आइसक्यौँ, पुल भत्काइसक्यौँ, अब हाम्रो फर्किने ठाउँ छैन। हामी एक भएका छौँ, एक मुठी भएका छौँ भनेर मिलेका पार्टीहरू आज तिनीहरूको हालत घिनलाग्दो भएको छ। हो, त्यसैले गर्दा एउटा राज्य संरचना ध्वस्त पार्नका लागि एउटा व्यक्तिको लहरले अहिले यस्ता तहस नहस भएको छ, दुई तिहाईको सरकार दुई फक्लेटा भएको छ। यसै गरेर हरेक घरमा पनि त्यसै गरेर एउटा घर मुलीहरूले सचेत नबन्दाखेरि उनीहरूको सोच त्यो कचौरा जत्रो सोच कमसेकम गाग्री जत्रो बन्न नसक्दाखेरि धेरै हिंसाहरू, महिला हिंसाहरूका घटना भएका छन् भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम मुक्तकपछि अब म पाल्पाका स्रष्टातर्फ लाग्छु। गोम विक्रमजीको सुन्दरतम सिर्जना हामीलाई प्राप्त भइरहेका छन् र उहाँको सिर्जना यसरी सुरु हुन्छ। न्यायको तराजु बराबरी आँसुले पीडा धुनै पर्छ, न्यायको तराजु बराबरी आँसुले पीडा धुनै पर्छ, अन्यायलाई दण्ड गरी तडपिँदो मुटु छुनै पर्छ। न्यायको तराजु बराबर गरी पीडाले आँसुले पीडा धुनै पर्छ, अन्यायलाई दण्ड गरी तडपिँदो मुटु छुनै पर्छ। नदेऊ हिँड्न बराली निर्धाको सधैँ आँसु पी, नदेऊ हिँड्न बराली निर्धाको सधैँ आँसु पी, ओदा जति ठुलै रहोस् बलात्कारी दण्डित हुनै पर्छ। हो, समाजमा ठुला बडाहरूले अन्याय अत्याचार बलात्कार गरे भने पनि उनीहरू ओहदाकै भरमा ठुला मान्छे भएकै कारणले, ठुलो कुर्चीमा बसेकै कारणले उनीहरू दण्डित भएका छैनन्, पीडितहरूले न्याय पाएका छैनन्, उल्टो उनीहरू हिंसामा परेका छन् भन्ने भाव अभिव्यक्त भएको यो गोम विक्रमजीको यो मुक्तकपछि अब म अर्का सुनसरीका स्रष्टा एलपी निरौलाजीको सुन्दर सिर्जनातर्फ लाग्दैछु। नमानी लाज नमानिकन धक आवाज उठाइदेऊ, नमानी लाज नमानी धक आवाज उठाइदेऊ, तताएर पुरै गाउँ सहरको सडक आवाज उठाइदेऊ, नमानी धक नमानी लाज आवाज उठाइदेऊ, नमानी लाज नमानिकन धक आवाज उठाइदेऊ, तताएर पुरै गाउँ सहरको सडक आवाज उठाइदेऊ। ए पार्टीको झन्डा बोकेर दिनौ जिन्दाबाद भन्नेहरू लैङ्गिक हिंसाको बारेमा एकपटक आवाज उठाइदेऊ। समाजमा पार्टीका लागि धेरै झन्डा बोकेका छन् मान्छेहरूले, पटक पटक झन्डा बोकेका छन्। कमसेकम अब समाजमा व्याप्त रहेको लैङ्गिक हिंसा अन्त्यका लागि केवल एकचोटि तिमीले आवाज उठाइदेऊ, एकचोटि झन्डा उठाइदेऊ भनेर यो विनम्र निवेदन गरिएको यो एलपी निरौलाजीको यो सुन्दरतम सिर्जनापछि अब म अर्का झापाका स्रष्टा युवराज कार्कीको सिर्जनातर्फ लाग्दैछु। दलेर मोसो पारी काला गाला लखेट्नुपर्छ, दलेर मोसो पारी काला गाला लखेट्नुपर्छ, छोड्नु हुँदैन बरु ज्यान जाला लखेट्नुपर्छ। दलेर मोसो पारी काला गाला लखेट्नुपर्छ, छोड्नु हुँदैन बरु ज्यान जाला लखेट्नुपर्छ। महिलामाथि हिंसा गर्ने जो कोहीलाई पनि गरेर गाउँ समाजबाटै निकाला लखेट्नुपर्छ। समाजमा हिंसा गर्नेहरूलाई अब त्यसै बस्न दिँदा हुँदैन, ती गालाहरू काला काला हुने गरेर कालो मोसो दलेर उनीहरूलाई गाउँबाट लखेट्नुपर्छ भनेर यो आक्रोशपूर्ण भाव व्यक्त गरिएको यो युवराज कार्कीजीको यो सुन्दरतम मुक्तकका लागि आभार प्रकट गर्दछु। प्रियजन, यतिखेर तपाईँले स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो 17औं श्रृङ्खला हेरिरहनु भएको छ र यो 17औं श्रृङ्खलामा हामीले 17 जना स्रष्टाका फुटकर रचनाहरू, चतुष्पदीय रचना, मुक्तकहरू, केही भावनाहरू प्रस्तुत गरिरहेका छौँ, जो हामीले आह्वान गरेका ती लैङ्गिक हिंसा विरुद्धका अभियानसँग जोडिएका लक्षित गरेर आह्वान गरिएका सिर्जनाका केही अंशहरू पनि यहाँ रहेका छन् भने कोही नारी सम्मान सिर्जना उत्सवका लागि प्राप्त भएका र ती हामीले उत्कृष्ट साथभित्र समावेश गर्न नसकेका सिर्जनाहरूलाई पनि हामीले आजको श्रृङ्खलामा प्रस्तुत गरेका छौँ। र अब हामीसँग थोरै केही स्रष्टाका सिर्जनाहरू छन्। यसै गरी अब म मोरङका स्रष्टा सृष्टि सावित्राको सिर्जनातर्फ लाग्दैछु। उहाँको मुक्त यसरी सुरु हुन्छ। भएको होइन कुनै काम मेरो सहमतबाट, भएको होइन कुनै काम मेरो सहमतबाट, उसले सर्वस्व लुटेको मेरो इज्जतबाट। भएको होइन कुनै काम मेरो सहमतबाट, उसले सर्वस्व लुटेको हो मेरो इज्जतबाट। भन्नुहोस् गल्तीको सजाय के हुन्छ उसलाई, कहिले न्याय पाउँछु मैले अदालतबाट। हो, बिना सहमति जबरजस्ती इज्जत लुटिएका छन्। सरकार, अब मैले कसरी न्याय पाउँछु? श्रीमान, मैले अब कसरी न्याय पाउँछु? हो, अदालतको ढोकामा गएर नारीहरूले गरेका चित्कारहरू पूर्ण भाव अभिव्यक्त भएको यो सुन्दरतम मुक्तका लागि सृष्टि सावित्राजीलाई आभार प्रकट गर्छौँ। र यसै गरी अर्को सिर्जना एउटा भावना हामीलाई प्राप्त भएको छ। तुलसा स्वदेशी राई जो धनकुटाका स्रष्टा हुनुहुन्छ, उहाँको भावना यसरी सुरु हुन्छ। पियुष तुल्य ममताको मधु पिलाउन सक्ने मधुकर हुन् नारीहरू, पियुष तुल्य ममताको मधु पिलाउन सक्ने मधुकर हुन् नारीहरू, कालकुट तुल्य आक्रोशको विष ओकल्न सक्ने मधुकर हुन् नारीहरू, पियुष तुल्य ममताको मधु पिलाउन सक्ने मधुकर हुन् नारीहरू, कालकुट तुल्य आक्रोशको विष ओकल्न सक्ने मधुकर हुन् नारीहरू। संसारलाई पाल्ने या फाल्ने उनकै हातमा छ अनादिकालदेखि, मानव सभ्यता विनाश गर्ने या अविनाश राख्ने सृष्टिकै भर हुन् नारीहरू। हो, तुलसा स्वदेशी राईको यो भावना नारी सम्मानका लागि लेखिएको यो सुन्दरतम भावनाका लागि आभार प्रकट गर्दछौँ। र यसै गरी अब अर्का स्रष्टा शरद प्रधानाङ्ग जो विराटनगरका स्रष्टा हुनुहुन्छ, उहाँको पनि नारी सम्मानमा लेखिएको एउटा भावना हामीलाई प्राप्त भएको छ। कोपिला फुल्नै नपाई किन चुडालिन्छ, कोपिला फुल्नै नपाई किन चुडालिन्छ, मानव दानव पशु भई किन बरालिन्छ। कोपिला फुल्नै नपाई किन चुडालिन्छ, मानव दानव पशु भई किन बरालिन्छ।
न्यायको प्रतीक्षामा भौतारी रहेको आत्मा, न्यायको प्रतीक्षामा भौतारी रहेको आत्मा, कहिले न्याय पाइन्छ दोषी किन पखालिन्छ। हो, न्यायका आह्वानका लागि आत्मा भौतारिरहेका छन्, रोइरहेका छन्, तर दोषीहरूले उन्मुक्ति पाइरहेका छन्, दोषीहरू फुत्किरहेका छन् भन्ने भाव अभिव्यक्त भएको यो शरद प्रधानाङ्गजीको यो भावनालाई, यो नारी स्रष्टा सम्मानमा लेखिएको यो भावनालाई आभार प्रकट गर्दछौँ। प्रियजन, यतिखेर तपाईँले सर्जामको स्रष्टाका सिर्जना मैत्री कार्यक्रमको यो 17औं श्रृङ्खला हेरिरहनु भएको छ। यो 17औं श्रृङ्खलामा हामीले 17जना स्रष्टाका सिर्जनाहरूलाई प्रस्तुत गर्यौँ र अब 18औं श्रृङ्खलामा हामीले आर्टिस्ट अफ the मन्थका रूपमा हामीलाई यो महिनाभरिमा निरन्तर प्रतिक्रिया, सुझाव, सल्लाह दिने स्रष्टाका सिर्जनाहरूलाई, एकल सिर्जनाहरूलाई लिएर हामीले उपस्थित हुनेछौँ। हामीले हरेक 6, 12, 18 गरेर यसरी हरेक महिनाको अन्तिम श्रृङ्खला अथवा छैठौँ श्रृङ्खलालाई हामीले आर्टिस्ट अफ the मन्थका रूपमा प्रस्तुत गर्दै आएका छौँ र यसभन्दा अगाडिका हामीले श्रृङ्खलाहरूमा दाङका स्रष्टाहरूलाई, मोरङका स्रष्टालाई हामीले आर्टिस्ट अफ the मन्थका रूपमा प्रस्तुत गरिसकेका छौँ भने अबको श्रृङ्खलामा पनि हाम्रा श्रृङ्खलाहरूमा निरन्तर सहभागी भएर रचना पठाउने स्रष्टाहरूकालाई हामीले आर्टिस्ट अफ the मन्थको रूपमा प्रस्तुत गर्नेछौँ। यति भन्दै आजको श्रृङ्खलाबाट हामी अन्तिममा आइपुगेका छौँ। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै म असफल गौतम बिदा चाहन्छु। यहाँको बाँकी समय शुभ रहोस्। धन्यवाद।